प्रधानमन्त्रीले मेसेजमा त्यति लेखे बापत प्रहरीले 7 घन्टा लगेर बयान दियो होइन, कुन कानुन अन्तर्गत? अनि आफ्नो देशको प्रधानमन्त्री जसको सिमाना अरू छिमेकीले मिचिरहेको छ, उसले उचेर हामीले हाम्रो मात्रै मिच्या होइन, हामीले पनि मिच्या छौँ भनेर न तथ्य छ, न तर्क छ, न प्रमाण छ। कसले सुनाएको प्रधानमन्त्रीलाई त्यस्तो वाहियात कुरा बोल्ने हो?
होइन, त्यो त टङ स्लिप भारे छ नि त, कहिलेकाहीँ टङ स्लिप हुन पाइँदैन र?
के को टङ स्लिप? माफ गर्नुहोस्, पाइँदैन।
किन पाइँदैन?
संसदमा गएर टङ स्लिप भयो भने त्यस्ता कुरा बोल्न पाइँदैन हजुर। यसले प्रधानमन्त्रीसँग प्रधानमन्त्री हुने राजनीतिक योग्यता भन्छौँ नि हामी, जुन पोलिटिकल ल्याकत, राजनीतिक ल्याकत र राजनीतिक गाम्भीर्यता, राजनीतिक क्षमता, त्यसको त बहुत अभाव देखियो, यो दुर्भाग्य हो। त्यसपछि अर्को यो केस के अरे, यो कृष्णहरि पुष्करजीको
सचिवको।
सचिवको, उहाँले प्रधानमन्त्रीलाई मेसेजमा रिक्वेस्ट गर्नुभयो। भाषा मर्यादित भाषा छ, मैले दोहोऱ्याएर पढेको थिएँ। एउटा सचिवले आकाङ्क्षा राखेर लेख्यो, त्यसमा त्यो मान्छेलाई सचिवलाई त्यो तरिका मन परेन भने प्रधानमन्त्री आफैले भेटेर यस्तो कुरा अबदेखि नगर्नुहोस्, यो तरिका ठिक लागेन भन्दा सिद्धिने कुरा हो। त्यो गैर कानुनी काम त गरे होइन नि। अथवा आफूले पनि भेट्नु मन लागेन भने मुख्य सचिवलाई भन्ने हो, तपाईँको सचिवहरू, किनभने निजामती प्रशासनको लाई चलाउने मुख्य मान्छे भने त मुख्य सचिव हो नि। मुख्य सचिवले बोलाएर ल तपाईँको सचिवहरू हेर्नुहोस् त यस्तो छन्, सम्झाउनुहोस् होला भनेर सिद्धिने केस हो। म अब आइजिपीलाई पनि प्रश्न गर्न चाहन्छु, त्यति लेखे बापत प्रधानमन्त्रीले मेसेजमा त्यति लेखे बापत प्रहरीले 7 घन्टा लगेर बयान दियो होइन, कुन कानुन अन्तर्गत?